विषय र विशेषको साथमा।
Disa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर भारतको अघोषित नाकाबन्दीका कारणले नेपाल र नेपालीको जनजीवन नराम्ररी प्रभावित भएको छ। तथापि नेपाली जनता आत्तिएका चाहिँ छैनन्। अहिले जुन प्रकारको अवस्था सृजना भएको छ सरकारका तर्फबाट र कूटनीतिक तवरमा पनि प्रयासहरू थालनी भएको छ, तर त्यो परिणाममुखी भइरहेको छैन। भारतले नाकाबन्दी नलगाएको, लाउने कुनै नियत नरहेको, तर नेपाल भारत सीमामा देखिएको गतिविधिलाई सुरक्षाको कारण भन्दै यो प्रकारको पारवहनको समस्या रहेको जानकारी गराएको छ। तथापि यो उसका भन्ने कुरा नहुन् भन्ने शैली देखिएको छ। आज हामी यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ। संवादका लागि खास गरी प्रधानमन्त्री सुशील कोइरालालाई सामाजिक तथा विकास सल्लाहकारका रूपमा सहयोग गरेर केही समय अगाडि मात्रै बालुवाटारबाट निस्कनु भएका एकजना विश्लेषक डाक्टर बिजन पन्त आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँसँग प्रधानमन्त्रीको सल्लाहकार छोडिसके पछाडि केही समय मात्रै भयो, फेरि आज संवादमा हामी छौँ। बालुवाटारबाट अचानक तपाईँ र खास गरी प्रतीकजी एकपछि अर्को निस्किने अवस्था बन्यो, के थियो त्यस्तो?
होइन, अब त्यो चाहिँ धन्यवाद बानियाजी। अब त्यो हामी लामै समय उहाँसँग थियौँ र अहिले पनि छौँ। तर अब हुन्छ नि कहिले कहिले यो सरकारमा राजनीतिमा उतार चढावहरू आउँछ, केही कुराहरू हामी त सल्लाहकार हो, फेरि सल्लाहकारले दिएको सबै सहयोग प्रधानमन्त्रीज्यूले लिनुपर्छ मान्नुपर्छ भन्ने छैन। त्यस कारणले अहिले केही समय एक हदमा यसरी भन्नुहोस् न, उहाँलाई सहयोगै गर्नको लागि हामी बाहिर बसेर सहयोग गरिराखेका छौँ।
भनेको उहाँले जे चाहिरहनु भएको थियो, अर्थात् जे प्रकारको दबाब झेलिरहनु भएको थियो, त्यो दबाब नझेल्नका लागि तपाईँहरूले चाहिँ सार्वजनिक सञ्चार माध्यमै प्रयोग गरिदिनु भयो। त्यसले गर्दा एक खालको अविश्वास अर्थात् दूरी बढ्यो।
होइन, अब त्यस्तो ठ्याक्कै पनि लाग्दैन मलाई, तर तपाईँ एकजना पत्रकार पनि हो, विश्लेषण तपाईँको आफ्नो हुन्छ। तर हामीले अहिले यति भनौँ कि जसरी सहयोग गर्दा आखिरी सरकारको पर्फर्मेन्स राम्रो होस् भन्ने हामी अहिले पनि त्यसमा लागिरहेछौँ। जस्तो पोजिसनमा नभएर पनि बाहिरबाट गर्ने सहयोगहरू गरिराखेका छौँ, किनभने सरकार भन्ने त हामी सबैको हो नि त।
तर एउटा दृश्य चाहिँ के देखियो भने तपाईँ जति लुकाउन खोज्नुहोस्, देखिएको दृश्य त छेक्न र छोप्न सकिँदैन।
छैन, त्यस्तो छैन।
त्यो भनेको जति बेला प्रतीक प्रधानको एउटा आर्टिकल पछाडि राजीनामा आयो, तथापि उहाँले पनि प्रधानमन्त्रीलाई सहयोग गर्नका लागि नै भन्नुभयो, तपाईँको पनि त्यसरी नै राजीनामा आयो, तपाईँले पनि त्यही शब्द दोहोऱ्याउनु भयो। तर बाहिर विश्लेषण र टिप्पणी कसरी गरियो भने तपाईँहरूले भारतले तपाईँहरूलाई हटाउनका लागि प्रधानमन्त्रीलाई दबाब दियो, फलत त्यो जानकारी भइसके पछाडि तपाईँहरू आफैमा दुवैजना विश्लेषक एक खालको चाहिँ विशेषज्ञ व्यक्तिहरू जसले त्यो सहन सक्नु भएन र बालुवाटार छोडिदिनु भयो। तर त्यहाँनिर पनि भारतीय दबाब चाहिँ हाबी थियो भन्ने कुरा बाहिर आयो। सत्यता कति छ?
होइन, अब मलाई यो ठ्याक्क थाहा भएन। मलाई किन थाहा भएन भने मैले भनिहालेँ नि, हामी 19 महिना करिब प्रधानमन्त्रीज्यूसँग थियौँ, सँगै बसेर होइन, भित्र बसेर, र अहिले बाहिर बसेर सहयोग गरिराखेका छौँ। त्यति बुझौँ न यसलाई।
होइन, अवैधानिक सल्लाहकारका रूपमा काम गरिरहेको बिजन पन्त एउटा आफ्नै करियर, आफ्नै एउटा विशेषज्ञता प्रयोग गरेर आफ्नो जीवन अघि बढाइरहेको मान्छे, पक्कै पनि सुशील कोइराला र यो सरकारलाई सफल बनाउँछु, केही सहयोग गर्छु, मुलुकको विकासमा पनि योगदान पुर्याउँछु भनेर बालुवाटार गयो, यहाँ नेपाल आयो, होइन?
अब जहाँसम्म होइन, जहाँसम्म सुन्नुहोस् न,
यति बेला यस्तो विषम परिस्थितिमा उसले खुट्टा छोड्यो, यसो पनि भन्न मिल्ला नि।
खुट्टा छोडेको छैन, खुट्टा झन् दह्रो गरेर टेकिया छ। किनभने अब यो चाहिँ कसैको बाहिरीहरूको दबावमा यो काम भयो भन्नु फेरि हामी आफैले हामी कति कमजोर रहेछौँ भन्ने पनि आभास हुन्छ, त्यतातिर नजाउँ। म
यति बेला पनि हाम्रो कमजोरी या हाम्रो सामर्थ्य यसलाई विश्लेषण गर्न सकिएन भने इतिहासको एउटा मोडमा एउटा आवश्यकताको क्षणमा पनि त्यो पनि आत्मबोध भएन भने त कहिले हुन्छ?
होइन, हो, यो ठिक कुरा भन्नुभयो। म मेरो आफ्नो धारणा के छ यसमा भने यो कुरालाई हामी यति सिरियसली लियौँ कि हामी भित्रभित्रै धेरै होमवर्क गरौँ। म त्यो एकदम कम भएछ, साह्रै न्यून भएछ मेरो बुझाइमा।
जो अहिलेसम्म कहिले गरेनौँ,
कि हामी यति धेरै होमवर्क गरौँ, हामी कति सम्प्रभु सम्पन्न सार्वभौम सत्ता सम्पन्न देशको एउटा नागरिक को हैसियतका बारेमा हामी आफू एकपल्ट साँच्चै नै सोचौँ र यसलाई यो तपाईँ र मेरो, प्रधानमन्त्रीज्यू र मेरो अथवा अरू कसैको मुद्दा नभनिकन हामी नेपालीको मुद्दा हो, यसलाई कसरी एकदम साइलेन्ट डिप्लोमेसीबाट यसलाई डिल गरौँ भन्ने मेरो चाहना हो। मिडियामा आउने, मिडियामा हल्ला गर्ने, वार्की पार गर्ने यो विषय हो जस्तो लाग्दैन। मलाई लाग्छ आज हामी केही यस्तो विषयमा कुरा गरौँ जसमा चाहिँ हाम्रो यो समस्याहरू समाधान कसरी गर्न सकिन्छ। कि मैले देखिरहेको छु अहिले केही समय यता आएर मिडियामा एकदम शीर्ष तहको सरकारमा बस्ने पनि, सत्तामा बस्ने पनि र राजनीतिक नेतृत्वमा बस्नेहरू पनि जसरी आउनु भएको छ त्यसरी आएर समस्याको समाधान हुन्छ।
दुई खाले मान्छेहरू, तपाईँले भन्नुभयो नि दुई खाले मान्छेहरू, एक खाले मान्छेहरू सञ्चार माध्यममा या अरू केहीमा सार्वजनिक कार्यक्रममा नितान्त यसरी प्रस्तुत हुन्छन्, मानव भारत हाम्रा लागि घाँडो भइरहेछ, भारत नहुँदा हाम्रो आत्मस्वाभिमान, हाम्रो आत्मनिर्भरता एकदम बढ्छ।
यो होइन।
अनि अर्का खाले मान्छे छन् फेरि, ती अहिले अलि मसिनो स्वरले बोल्छन्, तर भारत नभइकन हामी बाँच्दै बाँच्दैनौँ, मानव हाम्रो जीवन स्रोत लाइफ लाइन भन्छन् नि होइन, त्यो नै भारत हो।
बानियाजी, त्यो दुईटै अतिवादी सोच हो। सोच के हुनुपर्छ भने हामी आफू स्वतन्त्र स्वाभिमान र आत्मसम्मानको जीवन बिताउने हो भने भारतलाई अथवा हाम्रो छिमेकी मित्रहरूलाई हामी त्यो चाहन्छौँ भन्ने कुराको खुलेर, चाहे त्यो तपाईँको बेलुका ककटेलमा भेट्नुहोस् या दिउँसो लन्चमा भेट्नुहोस्, खुलेर त्यो कुरा भन्न सक्नुपर्छ। र उहाँहरूलाई के रियलाइजेसन गर्नुपर्छ हाम्रो छिमेकी मित्रहरूलाई भने होइन, वास्तवमा हामी समदूरीको एउटा सम्बन्ध चाहने मित्रसँग डिल गर्दैछौँ भन्ने कुरा काहीँ काहीँ कतै नलुकाइकन, जिस्किने ठट्टा गर्ने आफ्नै ठाउँ हुन्छ, भेटघाट गर्ने आफ्नै ठाउँ हुन्छ, तर यो कुरालाई हामीले कुनै खेलाँची कुनै होइन मैले मिडिया त म यो मिडियामा चाहिँ एउटा कुरा बोल्ने अनि बेलुका डिलिङमा चाहिँ अर्को गर्ने, यसरी हुँदैन।
यहाँनिर म तपाईँलाई यहाँनिर तपाईँसँग मैले जान्न चाहेको, किनभने तपाईँ 19 महिना बालुवाटारको चौघेराभित्र बस्दा तपाईँले धेरै परिदृश्यहरू देख्नुभयो, धेरै पात्र र पात्रता पनि देख्नुभयो, तिनका बानी व्यवहार पनि देख्नुभयो।
यो दुईटा डबल स्ट्यान्डर्ड
तपाईँले भन्नुभयो नि लन्च खाँदाको एउटा भाषा, दिनभरि असाध्यै उग्रता साथ भाषण प्रस्तुत गरेको छ, बेलुका त्यसैसँग फेरि ककटेल तन्काएको छ। त्यो खालका मान्छे र पात्र तपाईँले प्रशस्तै भोग्नुभयो होइन। त्यसरी हेर्दाखेरिमा चाहिँ आजसम्म हामीले भारतलाई हेर्ने दृष्टिकोणमा चाहिँ कहिल्यै एउटा सार्वभौम र हमेसा उत्पत्तिदेखि आजसम्म स्वतन्त्र रहेको मुलुक नेपाल र विश्वको सबभन्दा ठुलो लोकतन्त्र भलै स्वतन्त्रताका हिसाबले असाध्यै कचिलो छ भारत, उसँगको सम्बन्ध त्यही लेभलमा भात देख्नुभयो कहिल्यै?
होइन। अब म त प्रधानमन्त्रीज्यूको भेटघाटमा भारतीय मित्रहरूसँग अथवा चाइनिज मित्रहरूसँग अथवा विदेशका सम्भव भएसम्म, किनभने फेरि फरेन सेक्टर मेरो होइन, तर यसो भनेर छिमेकी सदकको सम्बन्धमा मेरो सब्जेक्ट होइन भनेर नबोली बस्न पनि मिल्दैन कि आफूले देखेको र विवेक लागेको कुरा प्रधानमन्त्रीज्यूलाई भन्नुपर्छ। र प्रधानमन्त्रीज्यूले व्यक्तिगत रूपमा कुरा गर्दा त मैले कहीँ त्यस्तो केही आवाज पाइनँ, उहाँले प्रश्न भन्नुहुन्थ्यो होइन होइन, त्यो अब उहाँका पनि केही समस्याहरू होलान् काहीँ,
तर तपाईँहरूलाई टिकाउन सक्नु भएन। तपाईँलाई जवाफ दिन मन नलाग्ने प्रश्न म बारम्बार सोधिरहेको छु।
त्यस्तो होइन। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको दुई तिनवटा कुराहरू यसमा मैले अहिले पद छोडेँ अथवा त्यहाँ रहिनँ भनेर मैले बदखुवाई गर्ने मिल्दैन कि उहाँ राष्ट्रियताको मामलामा, करप्सनको मामलामा प्रष्ट व्यक्तित्वै हो र उहाँले कुनै मुलाहिजा गर्नुहुन्न। तर हामी कहाँ होइन, यही बेलामा हामी चाहिँ अलिकति साइलेन्ट डिप्लोमेसी, अलिकति आफ्नो कुरा भित्रभित्रै छिराएर गनाउन सक्ने कुराको चाहिँ हामी कहाँ कमजोरी भयो।
उहाँ आफै भ्रष्ट व्यक्ति होइन, त्यति हो।
यो कुरा मैले पनि
तपाईँले बारम्बार प्रयोग गरिरहेको साइलेन्ट डिप्लोमेसी भन्ने जुन शब्द, अर्थात् मौन रहौँ, धेरै नबोलौँ तर गर्न नछोडौँ, कूटनीतिको भाषा पनि त्यही हो।
पक्का हो,
त्यो आज भइरहेछ।
त्यसमा कमी देखियो, हाम्रो तर्फबाट पनि त्यो केलाउनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो तर्फबाट पनि किन केलाउनुपर्छ भने हामीले कतै गएर उहाँहरूको चासो र चिन्तालाई हामीले समयमा उहाँहरूलाई भनिदिन सकेनौँ अथवा हेरिदिन सकेनौँ कि म सरकारमै भएर बोलिरहेको छु अहिले।
उहाँहरूको चासो र चिन्ता हेरिदिने हामी हो।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो दुईटा छिमेक भइसकेपछि बाटो कहाँबाट लाने, पुल कहाँ बनाउने, पुलिसो कहाँ बनाउने, यस्ता कुराहरू दुईटा छिमेक, तपाईँ र मेरो घर जहाँ छ त्यो जोडिएर जब घर आँगन जोडिएको छ भने हामीले सल्लाह गर्नै पर्छ कतिपय कुराहरूमा। यसलाई न सुन्नुहोस्, होइन
यहाँ बाटो र पुल बनाउने कुरा भएन, यहाँ संविधान बनाउने कुरा थियो क्या।
संविधान त ठुलो कुरा हो नि त तपाईँको।
संविधान बनाउने कुरामा हिजो उसका लागि तात्कालीन त्यति बेला त ब्रिटिसहरूको शासन थियो, त्यहाँ ब्रिटिसहरूले सुझाव दिँदाखेरिमा उनले जवाब दिए, हाम्रो मुलुकको संविधान हामी बनाउँदैछौँ, तिम्रा सुझाव तिमीसँग राख भन्ने, होइन?
सुन्नुहोस् न बानियाजी,
आफ्नै देशमा शासन गरेर गएकाहरूलाई। तर आफ्नो छिमेकको स्वतन्त्र राष्ट्र र सार्क सदस्यको हेर्नुभयो भने भुटानको कुरा नगरौँ, अन्यमा नेपाल मात्रै भारतको आजसम्म शुभ चिन्ता गर्ने मुलुक हो। यो मुलुकको संविधान चाहिँ तिमी मैले भने बराबर लेख भन्ने र भएन भने तिमीलाई नाकाबन्दी गरिदिन्छु भन्ने, यो पनि कुनै सार्वभौम मुलुकहरू बिचको सम्बन्ध, छिमेकी बिचको सम्बन्ध हुन्छ र?
यो दुईटा कुरा छ यसमा। एउटा ठ्याक्कै तपाईँले भने जस्तै भाषा हो कि होइन म भन्न सक्दिनँ। उनीहरूले मेरै होइन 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 म होइन स्पष्ट बोल्नु
नलुकाउनुहोस् न, आज त स्पष्ट बोल्नुहोस्। तपाईँहरू जस्ता विज्ञ र विश्लेषकका कारणले गर्दाखेरिमा कति बेला त चित्त नदुखाउनुहोस् क्या, बुद्धिजीवीले नै बिगारे मुलुक पनि भन्छन् मान्छेले।
होइन, यसो भनेर मैले अहिले एग्रेसिभ भएर यो सबै बदमासी भारतले गरेर भएको त्यो पनि नगरौँ बानियाजी।
म तपाईँ एग्रेसिभ हुनुहोस् भन्दिनँ, तर उसले गरेको हेर्नुहोस्, तपाईँलाई बालुवाटारबाट निकाल्ने भारत हो, प्रश्न छ। प्रत्येक जिल्ला बालुवाटारबाट निकाल्ने कुनै न कुनै रूपमा भारत हो, यो पनि प्रश्न छ। भारतले चाहँदा केसम्म गर्यो मुलुकमा र नचाहँदा केसम्म गरेन भन्ने हामीले देखाएका छौँ। अब गर्न नदिउँ र अब सार्वभौम मुलुक बिचको सम्बन्ध बनाऊ न, त्यतातिर लागौँ न।
होइन, त्यसमा त सुरुदेखि नै लाग्नुपर्ने थियो, हामी सुरुदेखि नै लाग्नुपर्ने थियो, लाग्नुपर्छ। हेर्नुहोस्, अब यसमा कतिपय कमी कमजोरी हाम्रै राजनीतिक गर्ने नेताहरू, चाहे मधेसको होस् या पहाडको, उहाँहरूबाट पनि भएको छ कि हाम्रो समस्याहरू अन्त गएर गुहार माग्ने होइन भन्ने कुरा हाम्रा नेताजीहरूले पनि बुझ्नु भएन। जो तराईको नाममा राजनीति गर्नुभएको छ, मधेसको नाममा राजनीति गर्नुभएको छ, उहाँहरूले पनि यो कुरा बुझ्नु भएन कि मैले तपाईँले हेर्नुभयो भने मेरो अन्तर्वार्तामा यो कुरा पनि भनेको छु। हाम्रो प्रधानमन्त्रीज्यूले बारम्बार बोलाउँदा उहाँहरू नआइदिने, आफ्नै देश हो नि त, हाम्रै नागरिक हो नि, होइन होइन हाम्रै नागरिक हो, आफ्नै देश हो।
तपाईँले बारम्बार खुलेर बोले भएर त अप्ठ्यारोमा पर्नुभयो त।
छिमेकमा गएर भन्नभन्दा आफ्नै मान्छेसँग भन्दा अथवा आफ्नै मान्छेसँग झगडा गर्दा उहाँहरू भन्नु होला सुनिएन भनेर, किन सुनिँदैन? त्यही सुनिएर त तपाईँको गत यो मैले अहिले मलाई गतै ठ्याक्क बिर्सेँ, प्रधानमन्त्रीज्यूकै पहलमा शुक्रबार र शनिबार दुई दिन हाउस जुन दिन भोटिङ गर्ने भनेको थियो स्थगित गरियो, आउनुहोस् बस्यौँ सल्लाह गरौँ भन्ने हिसाबले, तर उहाँहरू टस्कामस हुनु भएन। हेर्नुहोस्, एउटा कुरा के हो भने यसरी नेपाली उखान छ नि एउटा, कसको रिसले कहाँ के गर्ने भने जस्तो, यसो गरेर त हामी कसैलाई फाइदा छैन।
तपाईँलाई ठिक छ,
स्वाभिमान हेर्नु, स्वाभिमान तराईको पनि उही हो, पहाडको पनि उही हो, तराई नेपालीको हो।
नेपालीको हो नि हो।
स्वाभिमान तराईको चुक्यो भने नि पहाडकै चुक्छ, किनभने देश त हाम्रो हो नि त। त्यस कारणले यो कुरामा किन जिम्मेवार नेताहरूले बोल्दा, जिम्मेवार नेताहरूले व्यवहार गर्दा गर्नु भएन? हामी त एउटा प्रोफेसर
तपाईँलाई अहिले खड्केको कुरा चाहिँ राजनीतिक दलका नेतृत्वले विगतमा भारतसँग यो दिन आउँछ भन्ने कुरा कहिले आकलन गरेन। हाम्रो फेरि एउटा शैली, नेपालीमा एउटा उखान छ नि, तपाईँहरू म त एउटै जिल्लाको, हाम्रो उखान पनि मिल्छ होइन।
ठिक।
मन परेको बेलामा हामीलाई उसको साह्रै त्यो दुर्गन्ध आउनुपर्ने चिज पनि सुगन्ध हुने होइन। जब यो मानिस र यो सम्बन्ध नमिल्दो लाग्छ नि, त्यसपछि राम्रा कुरा पनि खड्किन थाल्ने, यसबाट ग्रसित छौँ नि हामी।
केही मान्छेहरू, केही नेतृत्ववर्गहरू यसमा देखिन्छ प्रभावित, होइन? तर मैले फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने समस्या हाम्रो हो, समाधान हामी बिचै खोजौँ। किन यसरी हारगुहार गर्ने? अहिले हेर्नुहोस् नाकाको समस्या, उहाँहरू भन्नुहुन्छ कि हामीले सामान पठाइराखेका छौँ, हाम्रो पाटोको प्रब्लम होइन यो। अब हामी भन्छौँ यता चाहिँ बोर्डरमा गएर पलेटी कसेर बस्छौँ, बोर्डर पारीबाट ढुङ्गामुढा हुन्छ। म त मेरो तराईका मित्रहरू हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ, चिन्जानको साथीभाइहरू, मेरो उहाँहरूलाई आग्रह साँच्चै म एकदम अरूलाई अहिले अझै पनि अरूलाई भन्दा हामी आफैलाई एकपल्ट हेरौँ, हाम्रो व्यवहार के गरिरहेछौँ हामीले?
भात खान पनि उतै जान्छौँ।
के भोलि तपाईँले पाएको प्रदेश स्वतन्त्र रहन सक्छ यो तरिकाले? के तपाईँले पाएको प्रदेशमा तपाईँले चाहे अनुसारको विकास, राजनीति र आर्थिक प्रगति हुन सक्छ? त्यसैले हामी यस्तो भूमिका पनि नखेलौँ जहाँ भोलि हामीलाई खेलेको भूमिकाप्रति नै बडा आत्मबोध, आत्मग्लानि नहोस्।
एउटा चिज प्रश्न भनिदिनुहोस् त, आज जो बोर्डरमा हुलाकी मार्गमा मानव साङ्लो भन्नुहुन्थ्यो त्यो त बनाउनु भएन उहाँहरूले, नागरिकता त्याग्छौँ पनि भन्नुहुन्थ्यो, त्यो पनि त्यति धेरै तथ्याङ्क बाहिर आएको छैन। तर भन्सार कार्यालयहरूमा हामी अनसन बस्छौँ भन्नुभएको थियो, अर्थात् चाहिँ त्यहाँ धरना दिन्छौँ भन्नुभएको थियो, त्यो गरिरहनु भएको छ। अब घटनाले उहाँ तपाईँले भने जस्तै छिमेकी भूमिमा प्रवेश गरेर त्यहाँबाट हाम्रोमा ढुङ्गामुढा गर्नेसम्मको गतिविधि देखिया छ। यसले के भनेको, त्यो भन्सार नाका जहाँ धरना भइरहेछ त्यहाँबाट दिल्लीको दूरी काठमाडौँको भन्दा नजिक भयो भने हो।
नबोलिकन आवाज त्यस्तै आएको जस्तो लाग्छ, तर त्यो कुरा पछि उहाँहरूलाई पनि यो आउँछ, उहाँहरूलाई बोध हुन्छ यो कुरा। हेर्नुहोस्, तर मेरो चिन्ता हो, मेरो चिन्ता त्यतिमै हो तपाईँको धेरै, किनभने झगडा काठमाडौँसँग गर्न जति सजिलो हुन्छ नि, दिल्लीसँग त तपाईँ झुकेर गर्नु पर्ला झगडा गर्दा पनि, रिसाउँदा पनि म रिसा छैन भनेर रिसाउनु पर्ला।
तर कहिलेकाहीँ रियलाइज हुँदा ढिलो भइसकेको हुन्छ नि,
त्यस कारणले मुरमुरिएर, त्यस कारणले आफ्नो मान्छेसँग खुलेर बात गरौँ र छिमेकीलाई छिमेकीकै रूपमा हामीले हेरौँ, उहाँहरूलाई लिनपर्ने सहयोग, दिनुपर्ने सद्भाव त्यही रूपमा आदान प्रदान गरौँ।
भित्रभित्र मुरमुरिने।
अहिले तपाईँको चर्को भाषण गरेर त कि त छैनस् कि म छैनस्, मिडियामा आएको कतिपय लेखहरू पनि देख्छु कि हामी अन्तिम युद्धमा होइन क्या यो। हेर्नुहोस्, भारत र नेपाल सुरुवात हो।
हामी त संविधान लेखन त सुरुवात हो,
एउटा कुरा छिमेकीसँगको सम्बन्धमा नि म त्यही भन्छु कि यसको मतलब मैले यो भनिनँ कि भारतको ले चाहिँ सबै कुरा हाम्रो बुझिदियो, सजिलो बनाइदियो भने पनि छैन। यो हामी बिचमा जुन एउटा असमानजस्य परिस्थिति आयो नि, यसलाई त छैनस् कि म छैनस् भनेर न भारतलाई चल्छ न हामीलाई चल्छ। आखिरी हामी जोडिएको देश हौँ जहाँ कि खुला सिमाना छ तपाईँको।
छिमेकी परिवर्तन गर्न मिल्दैन।
यो बिचमा हामीले चाहिँ सकेसम्म भनिहाले नि, युद्ध गर्ने भनेको त अन्तिम विकल्प हो नि, किन जाने त्यसमा? अहिलेको अवस्था हो र यो।
तर भारतीय राजनीतिक नेतृत्वका तर्फबाट अहिलेसम्म बोलेको भनेको सुषमा स्वराजले होला। उहाँले यो तपाईँहरूको समस्या हो, हाम्रा कारणले समस्या भएको छैन भन्नुभयो। सरकारको आवाज बोल्ने होला राजदूतले। रञ्जित रेले जो भन्नुभएको छ, हामीले नाकाबन्दी गरेको पनि छैन, खालि सीमामा सुरक्षाको समस्या छ, त्यो तपाईँहरू वार्ताबाट समाधान गर्नुहोस्, त्यस पछाडि हामी सहजीकरण गरिदिन्छौँ। अर्थात् मधेसमा उठेका मागहरूलाई सम्बोधन नगरिकन नाकाबन्दी अर्थात् यो असहजता हट्दैन। उहाँको यो अभिव्यक्ति कति कूटनीतिक कति राजनीतिक छ?
बढी राजनीतिक लाग्छ, बढी राजनीतिक लाग्छ। किनभने उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने हाम्रो समस्या हामी मिलाउन जोडतोडले लागिराखेका छौँ र मिलाउनु पर्छ, यो मिल्छ नै
तर नमिलाउँदासम्म म अब तँसँगको सम्बन्धलाई पुनर्विचार गर्दिनँ भन्ने चिजले त ऊ हामीलाई कसरी हेरिरहेछ भन्ने कुरा त पुष्टि भयो नि।
हो। तर त्यो शब्द ठ्याक्कै पुनर्विचार गर्छु कि गर्दिनँ भनेर के भनिएका छन् त्यो त मलाई याद भएन। तर जुन हिसाबले अहिले के अरे गतिरोध देखियो नि, बोर्डरमा जुन गतिरोध देखियो त्यसमा त भारतसँग हामीले भन्नै पर्छ, बोल्नै पर्छ र खुल्नै पर्छ कि र
यो कुनै पनि हालतमा कुनै न किसिमको नाकाबन्दी हो, तिमी मान नमान, होइन?
होइन। तर यो कुरा म के भन्छु भने फेरि पनि शीर्ष नेतृत्वले खुला रूपमा सडकमा आएर गर्नु भएन, यसलाई तपाईँको समस्याको समाधान भित्री तवरबाट गर्नु पर्यो। हेर्नु, स्वीकार्ने कुरा के हो भने हामी सानो राष्ट्र, हामी कहिल्यै पनि तपाईँको कसैको दासत्व स्वीकारेनौँ, हाम्रो आफ्नै स्वाभिमान रह्यो,
भारत बेलायतको दासत्व स्वीकार्यो कुनै दिन, तथापि भारतप्रति हाम्रो सम्मान छ, भारतवासीप्रति सम्मान छ।
निश्चित रूपमा छ हो।
तर हामी भारतीय त्यो ब्रिटिस साम्राज्यसँग लड्यौँ, तथापि हाम्रा धेरै योद्धा गुमायौँ हामीले।
हामीले साथ दियौँ, हामीले साथ दियौँ उहाँहरूलाई ब्रिटिस साम्राज्यसित लड्न हाम्रा नेताहरूले साथ दिनुभयो।
कति अनसन बस्नु भएको छ, कतिजना गोली खानु भएको छ त्यति बेला,
एकदम एकदम त्यो कुरा उहाँहरूलाई राम्रै फिल भएको हुनुपर्छ।
तर बिर्सिनुभयो,
होइन, अब त्यसरी बिर्सिएर त सबैलाई महँगो पर्छ, सबैलाई महँगो पर्छ। सानो राष्ट्रले पनि चाहिँ अप्ठ्यारोमा पार्ने धेरै ठाउँहरू हुन्छ। मलाई लाग्दैन यसरी हामी यो यसरी नउत्रिहालौँ, अझै नउत्रिहालौँ।
बेला भएको छैन।
म चाहिँ त्यो भन्छु
तपाईँ नेपाली राजदूत दिपकुमार उपाध्यायकै लाइनमा बोल्दै हुनुहुन्छ, उहाँले त बडो गजब कुरा गर्नुभयो होइन?
होइन, जिम्मेवार सुन्नुहोस्।
दिपकुमारजीको चस्माको पावर कति हो थाहा भएन मलाई होइन, तर उहाँले के देख्नुभयो? उहाँ त फेरि सीमा क्षेत्रकै राजनीति गर्ने मान्छे हो, काङ्ग्रेसकै राजनीति गर्नुहुन्थ्यो, अझै पनि भन्नुहुन्छ 4 दशक राजनीति गरेँ भनेर, तर नाकाबन्दी भएकै छैन, त्यस्तो केही पनि होइन भनेर हिजो उहाँले काठमाडौँमा बोल्नुभयो। के तागतले बोल्नुभयो होला?
होइन, यस्तो छ हेर्नुहोस्, उहाँ चाहिँ मलाई लाग्छ अफिसियल ल्याङ्ग्वेज बोलेको हो होइन। अफिसियल ल्याङ्ग्वेज बोल्ने मान्छेले भोलि कुरा गर्न पर्दा गर्ने पनि उहाँले नै हो नि, उहाँले नै भड्केर ततरमम गर्नु पर्यो। हेर्नुहोस्, म आज तपाईँलाई साँच्चै मेरो मनको कुरा भन्दैछु, हामी नेपालीहरू अथवा हामीहरू कहिले कहिले अति साह्रै चर्को स्वरमा बोलिदिन्छौँ क्या। तपाईँको म एउटा साधारण नेपाली हो, अहिले मेरो कुनै पोजिसन छैन, तर म किन जिम्मेवार भएर बोल्दैछु अहिले पनि भने भोलि मैले भारतसँग कुरा गर्न पर्दा नि मलाई त्यतिखेर यस्तो फिल नहोस् कि मैले तेरो विरुद्धमा त ज्यादै छेडेको थिएँ, अहिले फेरि तैँसित वार्ता गर्न आउनु पर्यो भन्ने अवस्था नआओस्। हेर्नुहोस्, जहिले पनि जहाँ पनि ठाउँ राखेर व्यवहार गरौँ, मेरो भनाइ म जिम्मे
मदन भण्डारी भन्नुहुन्थ्यो कम्युनिस्टहरू किन बढी चर्का कुरा गर्छन् भन्ने प्रश्नमा जहाँ बढी थिचिएको हुन्छ त्यहीँ बढी चर्कोसँग आवाज आउने हो। बढी दमन कम्युनिस्टहरूमाथि थियो, त्यही भएर कम्युनिस्टहरूले विद्रोह र विरोध पनि त्यसरी नै गरे। आज जनता सडकमा देख्नुभयो नि, छतमा चढ्न पनि नपाएका छन्, पेट्रोलको लाइनमा बस्दाखेरिमा रातभरि सुतेका छैनन्, घरमा ग्यासको सिलिन्डर ठाडोबाट अब घोप्टो भइसक्यो, यति बेला पनि अनि मान्छे चुप लागेर बस, तिमी चर्को कुरा नगर भन्दा के हुन्छ?
होइन होइन, मैले भनिहालेँ, राज्यले होइन राज्यले त त्यसरी डिल गर्नु हुँदैन।
तपाईँ कुराले चिउरा भिज्दैन,
राज्य त म्यासिभ रूपमा रात नसुती काम गर्नुपर्छ त्यसमा।
तर आज त सुतेको सुतै छ भन्छन्।
मलाई त्यस्तो लाग्दैन, प्रयासहरू भइराखेको छ, रिजल्ट आएको छैन। रिजल्ट नआउन्जेल होइन।
कहाँ भाषा प्रयास भनिदिनुहोस् त, भन्न मिल्ने जति भनिदिनुहोस्।
अब जस्तो भर्खरै तपाईँको हामीले सुन्दैछौँ कि वाणिज्य मन्त्रीज्यू
उहाँ एउटा पूर्व निर्धारित कन्क्लेभमा भाग लिन जानुभएको मौकाले सुषमा स्वराजसँग उहाँको भेट भयो। स्वराजले ठाडाठाडी जसरी हामीले जयशङ्करलाई जवाब दियौँ त्यस्तै जवाब दिनुभयो। त्यसपछि सुनिल थापाजी बैठकतिर लाग्नुभयो। सत्य
होइन, त्यस कारणले म के भन्छु भने पुग्ने र हुने व्यवहार गरौँ। म झगडा गर्न म तयार छु, सक्छु, किन दुख्दैन तपाईँलाई दुखेको छाती मलाई किन दुख्दैन?
होइन? तपाईँले दिन सक्ने सुझाव के डाक्टर भिजन, प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घमा गएको भए महासभामा उहाँले भोलि सम्बोधन गर्ने कार्यक्रम थियो 14 गतेलाई नेपालका तर्फबाट, होइन?
तर जुन
आज 13 गते तपाईँहरूमा संवाद गरिरहेको छौँ। त्यहाँ प्रधानमन्त्री गएको भए नरेन्द्र मोदीले नाकाका चालले कम्तीमा पनि हाम्रो प्रधानमन्त्रीसँग भेट्थे, उनले भेट्न पर्थ्यो, किनभने प्रधानमन्त्री भनेको यो प्राइम मिनिस्ट्रियल सिस्टममा ठुलो मान्छे हो, होइन? तर हामीले उप प्रधानमन्त्रीलाई पठायौँ। तपाईँलाई धेरै थाहा होला भनिदिनुहोस्। मैले सुनेको त परराष्ट्र मन्त्री एकजना जग्गा दलाललाई पत्रकार बनाएर लिएर गएर उहाँसँगै डुल्दै हुनुहुन्छ, होइन? अनि उप प्रधानमन्त्री पनि भेट्नका लागि प्रयत्न गरिरहनु भएको छ, बिचरा पाउनु भएको छैन,
होइन, अब सुन्नुहोस् न, यो कुरा तपाईँले आफैले आफैलाई बिचरा भनेको, तपाईँले आफैले आफैलाई बिचरा भने जस्तो लागेन। मलाई चिन्ता छ, मलाई कुरा के कुरामा चिन्ता छ भने हेर्नुहोस्, अस्ति सम्बोधन अस्ति भयो हामीकोबाट, भोलि होइन।
होइन? हाम्रो प्रधानमन्त्रीका लागि पूर्व निर्धारित त्यस्तो
ए राइट, अब उहाँले डिपिएमले सम्बोधन गरेपछि प्रयास गर्नुभयो भेटघाट गर्न, होइन? अब त्यो जबरजस्ती गर्ने कुरा पनि छैन, भारतीय प्रधानमन्त्रीको आफ्नै स्केड्युलहरूमा दौडिनु भयो जस्तो देखिन्छ।
होइन। मैले भनेको सुशील कोइराला भएको भए सुशील कोइरालाको उचाइलाई तपाईँ कहिले कम आँक्न सक्नुहुन्न, किनभने सुशील कोइरालाको सादगी, सुशील कोइरालाको उचाइ, गिरिजाप्रसाद कोइरालाको लेगेसी, बीपी कोइरालाको लेगेसी, सबै चिज बोक्नुहुन्छ उहाँले।
तपाईँले भनेको हो हो। अब फेरि यहाँ के भयो त्यही परिस्थितिमा भने त्यो मितिसम्म त मैले छोड्या पनि थिइनँ कि म बाहिर पनि भएको थिइनँ, तर त्यतिखेर फेरि के आवाज आयो प्रधानमन्त्रीज्यूलाई भने तपाईँ त बाहिर गयो भने त समस्या त जस्ताको तस्तै रहन्छ यहाँ।
कसैलाई सत्ता ढिलो हुन्छ?
अब म ठ्याक्कै यो नभनौँ होइन, तपाईँ भन्नुहोस् त्यो, तर के भयो भने आवाज के उठ्यो भने तराई
सत्य कुरा भन्न तपाईँ किन अप्ठ्यारो मान्नुहुन्छ डाक्टर भिजन?
होइन, तराईको साथीहरू जस्तो नामै लिएर भन्दा विजय गौतारज्यूले होइन तपाईँ बसिदिनु भयो भने समस्याको समाधान छिटो हुन्थ्यो भन्नुभयो होइन। अब पूर्व यो के अरे हाम्रो पूर्व डिपिएम होइन, अब केपी ओलीज्यू एमालेको सभापति हुनुहुन्छ, उहाँले सुरुमा उहाँले चाहिँ जाँदा हुन्छ भन्ने भाषा बोलेकै हो, उहाँले सहयोग गर्ने हिसाबले के, तर जब यो अन्तिम अवस्था आयो प्रधानमन्त्रीज्यूले पनि त्यो डिसिजन गर्नुभयो जस्तो लाग्छ मलाई कि उहाँले के उहाँ
वेटिङ पिएम भन्नुहोस् न। त्यो डिसिजन चाहिँ आजको हालतमा हेर्दा गलत भएछ जस्तो लाग्छ।
अब त्यतिखेरै अब त्यहीँ बसेर सबै टुङ्गिँदै टुङ्गिन्थ्यो गएको भए नि तपाईँको विश्लेषण तपाईँको हेराइबाट त्यो हुनसक्छ, तर अब मोदीज्यू त आज भोलि कहिले फर्कँदै हुनुहुन्छ होइन, भनेपछि त हामीले उहाँसँग युद्ध स्तरमा अब कुरा गर्दा पनि त हाम्रो समस्याहरू राख्न सक्छौँ।
आज तपाईँ नेपालको राजनीति र नेपालको प्रशासन संयन्त्रलाई मात्रै होइन, विश्व राजनीति र त्यहाँ भएका परिवर्तन र सम्भावनालाई पनि विश्लेषण गर्न सक्ने विज्ञ भएको नाताले मोदीको स्वदेश फिर्ता, नेपालको अघोषित नाकाबन्दी हटाउने र नेपाल र भारतबीच केही चिसिन थालेको, चिसिसकेका छैन, केही चिसिन थालेको सम्बन्धलाई फेरि रिफ्रेस भन्छ नि, होइन, पुनर्ताजगी, त्यो गर्नका लागि अब बाटो खुल्ला।
पुनर्ताजगी खुल्छ, खुल्नुपर्छ, खुल्छ। मलाई लाग्छ, म एकदम आशावादी छु यस मानेमा। 2-4 दिनभित्रमा अब जुन होमवर्क सरकारको तर्फबाट पनि भइराखेको छ, म धेरै आशावादी छु।
तर मान्छे आत्तिया छन्, मान्छे आत्तिया छन् भित्री मन क्या, बाहिर त तपाईँ हाँसेर संवाद गर्नुहोला, मलाई नै तपाईँ सोध्नुभयो भने पनि मेरो भित्री मन पनि किन आत्तिन्छ भने हामीले नै त्यति बेला हामी।
स्वाभाविक रूपमा हो, होइन, स्वाभाविक।